नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ एउटै मतपत्र प्रयोग गर्ने निर्वाचन आयोगको निर्णय। पहिलो चरण चुनावमा भाग लिने प्रत्यक्षतर्फका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। सूर्य उपासनाको पर्व छठको दोस्रो दिन आज खरना। भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पूजा गरिने। छठघाट सिंगार्न स्थानीय जुट्दै। न्यून विद्यार्थीका कारण देशका 500 भन्दा बढी सामुदायिक र निजी क्याम्पस संकटमा। व्यवस्थापकीय कमजोरी र गुणस्तरीय शिक्षाको अभावमा विद्यार्थीको संख्या घट्दै। 19औं चीनियाँ कांग्रेसको समापनसँगै राष्ट्रपति सि जिनपिङ थप शक्तिशाली। अबको चीन कस्तो हुने भन्ने चासो विश्व राजनीतिमा बढ्दै। र एशियन च्याम्पियनसिपमा पदक जित्ने नेपाली आर्चरी खेलाडीको लक्ष्य। पूर्वाधारको अभावमा आर्चरी खेलाडी क्षतिग्रस्त पोखरीमा अभ्यास गर्न बाध्य।
निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ एउटै मतपत्रको प्रयोग गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको आदेशको सम्मान गर्दै समय अभाव र प्राविधिक कारणवश एउटै मतपत्र प्रयोग गर्ने निष्कर्षमा पुगेको आयोगको भनाइरहेको छ। आयोगले अब गरिने चुनावहरूमा मतपत्र प्रयोगका विषयमा थप गम्भीरतापूर्वक अगाडि बढ्ने समेत निर्णय गरेको छ। यसैबीच आयोगले पहिलो चरण मङ्सिर 10 गते हुने चुनावमा भाग लिने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको छ।
सम्मानित सर्वोच्च अदालतको आदेशको सम्मान गर्दै निर्वाचन आयोगले दुईटा मतपत्र छाप्ने सम्बन्धमा के गर्न सकिन्छ भनेर मिहिन अध्ययन गरेको छ र त्यसको आधारमा त्यो समितिको प्रतिवेदनले विभिन्न कारणले समय अभाव, त्यस्तै गरी जनशक्ति व्यवस्थापन, तालिमका सन्दर्भहरू लगायतका विषयको काम अगाडि बढिसकेको सन्दर्भमा यसपटकको निर्वाचनको लागि यो सम्भावना नदेखिएको भन्ने समेत प्रतिवेदन दिएको हुनाले आयोगबाट यो निर्णय भएको छ।
मनोनयन दर्ता गराएका 803 जना मध्ये 702 जना उम्मेद्वारको मात्रै अन्तिम नामावली प्रकाशन गरिएको आयोगले जनाएको छ। उम्मेदवारी दर्ता गराएका मध्ये 100 जनाले नाम फिर्ता लिएका छन् भने 1 जनाको उम्मेदवारी रद्द गरिएको आयोगले जानकारी दिएको छ। यसैबीच आज उम्मेद्वारहरूलाई चुनाव चिन्ह समेत प्रदान गरिएको छ। दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वार छनौट गर्न प्रमुख दलहरू छलफलमा जुटेका छन्। आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र सहित दलका नेताहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्। दोस्रो चरणमा 45 जिल्लामा चुनाव हुँदैछ। प्रदेश र प्रतिनिधि सभाका लागि पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लगाउन कंग्रेस संसदीय समितिको बैठक आजबाट सुरु भएको हो। कंग्रेस संसदीय समिति सदस्य एवं प्रचार विभाग प्रमुख बालकृष्ण खाँडले लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूसँग छलफल सुरु गरेको जानकारी दिनुभयो। उहाँले पहिले पहाडी क्षेत्रका उम्मेद्वारको टुङ्गो लगाएपछि तराईमा प्रवेश गर्ने बताउनु भएको छ। यसैगरी एमाले र माओवादी केन्द्र सहितको वाम गठबन्धन अन्तर्गत उम्मेद्वार बाँडफाँड समितिको बैठक पनि आज बसेको छ। निर्वाचन आयोगले दोस्रो चरणको चुनावका लागि कार्तिक 16 गते उम्मेदवारी मनोनयनको कार्यतालिका सार्वजनिक गरेको छ।
राज्यका सबै निकायमा महिलालाई समान अवसर दिने नीति भए पनि प्रमुख दलहरू महिलालाई प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाउने मामिलामा अनुदार देखिएका छन्। आगामी मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा दलहरूको महिला उम्मेदवारी हेर्दा राजनीतिमा महिलालाई समान अवसर भन्ने कुरा नारामै सीमित भएको छ।
संविधानले संसदमा 33% महिला सिट सुनिश्चित गरेको छ, तर पहिलो चरणमा मङ्सिर 10 गते निर्वाचन हुने 37 सिटमा ठूला 3 दलमध्ये नेपाली काङ्ग्रेसले 2, माओवादी केन्द्रले 1 गरी जम्मा 3 जना महिलालाई उम्मेद्वार बनाएका छन्। एमाले पहिलो चरणको प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि महिलालाई उम्मेद्वार बनाएन। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा जस्तै प्रदेश सभामा पनि महिला उम्मेदवारी निकै कम छ। दलका नेताहरूले भने बोले जस्तो व्यवहारमा नहुने बताएका छन्।
सामन्तवादी राज्य व्यवस्थामा आधारित सामाजिक संरचना जसले महिलाको नेतृत्वलाई स्वीकार्न सक्दैन, त्यो खालको पुरुष प्रधान मानसिकताको कारणले गर्दाखेरि र अर्को कुरो जहाँ टिकट बाँड्ने ठाउँ हो त्यो टिकट बाँड्ने ठाउँमा महिलाहरू को उपस्थिति अत्यन्तै न्यून छ, जो छ उसको चाहिँ हस्तक्षेपकारी भूमिका भएन।
केही न केही हामीसँग अहङ्कारहरू, विरासतहरू एउटा चाहिँ स्वभावजन्य भएर बसेको हुँदो रहेछ। अहिले हामी पहिलो चरणको 16वटा क्षेत्रमा हामीले सङ्घीय अथवा प्रतिनिधि सभामा पायौँ। 16 क्षेत्रमा जम्मा एकजना मात्रै हामीले महिला उम्मेदवार उठाएका छौँ र 21 क्षेत्रमा पाएको एमाले एउटा पनि दिन सकेन भन्दा अलिक कठिन चाहिँ छ। तर हामी दोस्रो चरणमा यसलाई हामी अधिकतम प्रयत्न गर्छौँ, महिलाहरूलाई प्रत्यक्षतिर लानेमा हाम्रो कोसिस रहन्छ।
दलहरूले समानुपातिकतर्फ पनि क्षमता र योग्यता भन्दा आफू निकट गुट र पहुँचमा भएका महिलालाई मात्र उम्मेद्वार बनाएको आरोप लागेको थियो। महिलाहरूलाई उम्मेद्वार बनाउन दलहरूले कन्जुस्याई गरेको आरोप लागिरहँदा नेताहरू भने दोस्रो चरणको चुनावमा महिला उम्मेद्वार बढाउने दावी गर्छन्।
दोस्रो चरणमा खास गरेर हामीले हाम्रा महिला नेताहरू, दिदीबहिनीहरू जहाँ उहाँहरूले प्रत्यक्ष निर्वाचन लड्न चाहनुहुन्छ केन्द्रमा या प्रदेशमा, त्यस्ता चाहिने नेताहरूलाई हामीले प्राथमिकता दिने। संविधान सभामा जित्नुभयो जसले 70मा, ती जनप्रतिनिधिहरूलाई चाहिने हामीले अब यदि उहाँहरूको लड्ने इच्छा छ र उहाँहरूको जनाधार चाहिने बलियो भएको छ भने त्यसलाई पनि हामीले प्राथमिकता दिनेछौँ।
पार्टीको नेतृत्व तहमा प्रतिनिधित्व हुन नसक्दा नेतृत्वको प्राथमिकतामा आफूहरू नपरेको महिला नेत्रीहरूको भनाइ छ। दलहरूले सिद्धान्तमा जे भने पनि महिलाहरूलाई नेतृत्व दिन भने अनुदार देखिएका छन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
उच्च हिमाली क्षेत्र कर्णालीका 5 जिल्लामा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कुनै पनि राजनैतिक पार्टीले महिला उम्मेद्वार उठाएका छैनन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र जस्ता ठूला राजनीतिक पार्टीले समेत प्रतिनिधि र प्रदेश सभामा समावेशी ढंगले उम्मेद्वार नउठाएपछि कर्णालीका 5 जिल्लाका महिलाहरू राजनीतिक अवसरबाट वञ्चित भएका छन्। साना दल र बागी विद्रोहीबाट पनि प्रत्यक्षतर्फ महिला उम्मेदवारी कर्णालीबाट शून्य भएको छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 21वटा संख्या महिला उम्मेदवारी विहीन भएको छ। राजनीतिक पार्टीले 33% महिला सहभागिता गराउने प्रतिबद्धता जनाउँदै आए पनि कर्णालीमा पार्टीहरू प्रतिबद्धताबाट चुकेका छन्। हामीले आज काभ्रे, मकवानपुर र रूपन्देहीका बासिन्दालाई सोधेका छौँ, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेदवारी बढाउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पार्टीले महिलाहरूलाई विश्वास गर्नु पर्यो।
दिदीबहिनीहरूलाई जानको लागि दबाबै सृजना गर्नुपर्छ।
राजनीतिक दलहरूले महिलाहरूलाई नेता बनाउन टिकट पनि दिनुपर्छ।
नेताहरूले चाहिँ कन्जुसाइ गर्नु भएन र महिलालाई चाहिँ चुनाव लड्न चाहिँ एकचोटि मौका दिनु पर्यो।
महिलाहरूको जुन क्षमता छ त्यो क्षमता विकास भएको छ कि छैन त्यसलाई पनि ध्यान दिनुपर्छ।
महिलाको यो 33% जुन कोटा छ त्यो कोटामा अलिकता वृद्धि गर्नुपर्ने र त्यसलाई पनि कागज मात्र सीमित नराखेर अलि अब व्यवहारमा पनि लागू गर्नुपर्ने।
नेताहरूले जस्तो आफै नै मात्रै अगाडि बढ्न चाहने भएको हुँदाखेरि त्यस्तो किसिमको छोडिदियो भने, त्यस्तो किसिमको चाहनालाई कम गर्यो भने महिलाको सहभागिता बढ्न सक्छ।
Vision, team, action plan लिएर मात्र महिला अगाडि बढ्नुपर्छ के राजनीतिमा। त्यो अर्काले उचालेको भएर के पनि हुँदैन।
पितृसत्तात्मक सोचलाई तोडेर राजनीतिक दलले गठबन्धन भए पनि एक आपसमा आफूहरू मिले पनि महिलाहरूको अस्तित्वलाई पनि स्वीकार्न सक्नुपर्छ।
आरक्षणको चाहिँ प्रावधान गर्नुपर्छ।
राजनीतिक दलले घोषणापत्रमा मात्र महिलाहरूलाई सीमित नराखेर उनीहरूलाई कार्यान्वयनमा ल्याउनको लागि 33% कार्यान्वयन पनि ल्याउनु पर्यो।
परिवर्तनका हरेक आन्दोलनहरूमा महिलाको सहभागिता उत्तिकै रहँदै आएको छ। त्यसैले अहिले निर्वाचनको समयमा आएर पनि राजनीतिक दलहरूले महिलालाई प्रत्यक्ष रूपमा चुनाव लड्न पाउने अवसर दिनुपर्छ।
आशा मात्रै देखाउनु भएन, महिलाहरूलाई नि 33% छुट्याएको कोटामा लैजानुपर्छ।
जबसम्म राजनीतिक दलहरूले कानुनमा उल्लेख गरिएका कुराहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्दैनन् तबसम्म बढ्न सक्दैन।
प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2 निर्वाचन क्षेत्र रहेको 5 जिल्लामा दलहरूले चुनावी प्रचारसँगै मतदाता भेटघाट सुरु गरेका छन्।
मनोनयन दर्ता गराएसँगै दल र तिनका उम्मेद्वारले प्रचार प्रसारलाई तीव्रता दिएका हुन्। यहाँ एकजना निर्वाचित हुने प्रतिनिधि सभा सदस्यका लागि 12 र 2 जना निर्वाचित हुने प्रदेश सभा सदस्यका लागि 14 जनाको उम्मेदवारी परेको छ। उम्मेद्वारहरू संघीयता कार्यान्वयन र विकास निर्माणका मुद्दालाई प्राथमिकतामा राख्ने बताउँछन्।
जहिले पनि एक वर्ष सरकार आउने अनि मुलुकमा सुख र खुसी जनताहरू बनाउन नपाउने, समृद्धितर्फ राष्ट्रलाई अगाडि लान नसकिने यो अवस्था भएकोले यो कार्य नेकपा एमालेको अगुवाईमा अहिलेको वामपन्थी गठबन्धन र एकताको अभियान सँगसँगै अगाडि बढ्दछ। त्यसको निम्ति यो अभियानका उम्मेद्वार हामीलाई भोट दिनुपर्छ।
प्रदेशलाई सुविधा सम्पन्न समृद्ध बनाउने नयाँ एजेन्डाका साथ नेपाली काङ्ग्रेस संविधान के अरे प्रदेश सभाको यो निर्वाचनमा होमिँदैछ।
यो जिल्लामा लोकतान्त्रिक र वाम गठबन्धन बाहेक संघीय लिम्बुवान मञ्च नेपाल, नयाँ शक्ति पार्टी र संघीय समाजवादी लगायतका दलको पनि उम्मेदवारी परेको छ। संघीयताको कार्यान्वयनकै लागि आफ्नो प्रतिनिधित्व जरुरी रहेकाले उम्मेदवारी दिएको संघीयवादी दलका उम्मेद्वारहरूको भनाइ छ।
यो देशलाई आर्थिक उन्नति समृद्धि बनाउन आर्थिक सङ्घीय इकोनोमी लागू गर्नलाई चाहिँ हामीले उम्मेदवारी दिएका छौँ।
पाँचथर जिल्लामा 1,25,219 जना मतदाता छन्। गत असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा जिल्लाका 8वटा स्थानीय तहमध्ये 4 स्थानमा नेपाली काङ्ग्रेस र 4 स्थानमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका थिए। उक्त नतिजा अनुसार दुवै गठबन्धनको मत बराबरी रहेकाले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि कडा प्रतिस्पर्धा हुने पक्का छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
तराईका विभिन्न जिल्लासहित राजधानीमा छठ पर्वका लागि घाट सजाउने काम भइरहेको छ। सूर्य उपासनाको छठ व्रतका लागि स्थानीय बासिन्दा पोखरी, खोला नाला र जलाशय सजाउने काममा जुटेका हुन्। छठ घाट सजाउने क्रममा वीरगञ्जस्थित प्रसिद्ध घरियरुवा पोखरी, रानीघाट स्विमिङ पुल, नगुवा पोखरी, जनकपुरको धनुष सागर, गंगा सागर, अङ्गराजसर पोखरी, शिवसागरसँगै बारा, पर्सा, रौतहट, सर्लाही, सिराहा, कपिलवस्तु र महोत्तरी जिल्ला स्थित खोला नालाहरू छठका लागि सजाउने काम भइरहेको छ। छठ घाट सजाउन सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूले पनि उत्तिकै सहयोगी भूमिका निर्वाह गरिरहेका छन्। भोलि सन्ध्या घाट अर्थात् अस्ताउने सूर्यलाई अर्घ दिन व्रतालु र तिनका परिवारजनहरू अर्घका सामान किनमेलमा पनि उत्तिकै व्यस्त छन्। 3 दिनसम्म मनाइने छठ व्रतका लागि हिजो नहाखा अर्थात् शुद्ध चोखो भएर सात्विक भोजन गरेर व्रत बसेका व्रतालुहरू आज खरना गर्ने तयारीमा छन्। निजी आवास पुनर्निर्माणमा ढिलाइ भएपछि गोर्खाका भूकम्प पीडितलाई घर बनाउन सरकारले समय सीमा नै तोकेको छ। तर घर बनाउन आवश्यक पर्ने ढुङ्गा, बालुवा, गिट्टी लगायतका सामग्री नपाउँदा गोर्खाहरू घाटका भूकम्प पीडितको निजी आवास निर्माण अलपत्र छ।
गत वर्ष मङ्सिरमा बनाउन थाल्नुभएका गोर्खा आरुटारका हरिहर श्रेष्ठको घर बिचैमा अल्पत्र भएको छ। नजिकै रहेको बुढीगण्डकी ढुङ्गा, बालुवा, गिटी लगायतका निर्माण सामग्री ल्याउन नपाएपछि भुइँ ढलान र पिल्लर राख्ने बाहेक अरू काम गर्न नसकेको उहाँ बताउनुहुन्छ।
खोला नजिक छ, ल्याउनु दिँदैन गिटी बालुवा। यो अलपत्र परिरहेको छ घर बनाएको, के गर्ने अब? कहिले ल्याउनु दिने र कहिले गर्ने, यस्तै भइरहेछ। सरकारले के गर्नु खोजेको हो?
नदीजन्य पदार्थको ठेक्का लागेपछि मात्र निर्माण सामग्री ल्याउन पाइने झन्झटिलो प्रक्रियाले आजित बनेको भूकम्प पीडितहरू बताउँछन्।
सरकारले चाहिँ घर चाहिँ तुरुन्तै बनाउनुपर्छ अनि के अरे भूकम्प पीडितको राहत पाउँदैन भन्ने नि गर्छ। गिटी बालुवा चाहिँ रोकिदिएर घर चाहिँ बनाउनु पाएन।
नदीजन्य पदार्थ झिक्न वर्षेनी असार, साउन र भदौ महिनामा रोक लगाउने र असोजमा नयाँ ठेक्का दिने प्रावधान रहेको जिल्ला समन्वय समिति गोर्खाले जनाएको छ।
खास गरी बालुवा, ढुङ्गा, गिटीहरू असार साउन भदौ नदी खोलामा पस्न नपाइने डिपोजिसनको टाइम भएको हुनाले हामीले ठेक्का जेठ मसान्तसम्म लगाउँछौँ र असार साउन भदौ बन्द गर्छौँ। त्यो बेला डिपोजिसन भएकोलाई असोज 1 गतेबाट फेरि ठेक्का खुलाउँछौँ।
घर बनाउन समय सीमा नै तोकिदिने सरकारले भूकम्प पीडितलाई लक्षित गरेर नदीजन्य सामग्री पनि सहजै उपलब्ध हुने व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग रहेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, आरुघाट, गोर्खा।
न्यून विद्यार्थीका कारण देशका 500 भन्दा बढी सामुदायिक र निजी क्याम्पस संकटमा परेका छन्। व्यवस्थापकीय कमजोरी र गुणस्तरीय शिक्षाको अभावमा विद्यार्थीको संख्या घट्दै गएकाले ती क्याम्पस सञ्चालन हुन नसक्ने अवस्थामा पुग्न लागेका छन्।
25 वर्षअघि आम जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने उद्देश्यले स्थापना भएको भक्तपुरको सानोथिमी स्थित आदर्श बहुमुखी क्याम्पसमा नियमित पढ्ने विद्यार्थीको संख्या 50 भन्दा बढी छैनन्। विद्यार्थी अभावमा सामुदायिक यो क्याम्पसले मानविकी र शिक्षा संकायमा स्नातक तहको कार्यक्रम नै बन्द गरेको छ। व्यवस्थापन विषयमा नियमित क्याम्पस आउने विद्यार्थीको संख्या अत्यन्त न्यून रहेको छ।
अहिले तत्काललाई हामीसँग बिबिएसको मात्रै अध्यापन भएको छ। त्यसकारण त्यसको कम्पेन्सेट गर्न 11-12को आयले नै ब्याचलर हाम्रो राम्रै चलिरहेको थियो ब्याचलर पनि। अब त्यो आय स्रोत सुकेपछि अब बन्द नहोला त भन्न सकिँदैन, कम चाहिँ हुँदै गयो भने, तर हामीलाई आशा छ यही रूपमा तल जाँदैन। अब।
आदर्श बहुमुखी क्याम्पस एउटा उदाहरण मात्र हो। विश्वविद्यालय अनुदान आयोगका अनुसार मुलुकका कुल 433 सामुदायिक क्याम्पसमध्ये 150मा विद्यार्थी अभावमा सङ्कट उन्मुख छन्। सामुदायिक बाहेक अन्य 350 भन्दा बढी निजी क्याम्पसमा 100 भन्दा कम विद्यार्थी छन्। व्यवस्थापकीय कमजोरी र समयानुकूल गुणस्तरीय शिक्षा दिन नसक्दा धेरै क्याम्पसहरू सङ्कटमा परेको विश्वविद्यालय अनुदान आयोगको भनाइ छ।
अधिकांश यी 500 मध्ये सामुदायिक, धेरै सामुदायिकहरू परेका छन्, त्यसमा निजी हुन्, समस्याग्रस्त भएका छन्। तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने? राज्यले गर्ने हो, समुदायले गर्ने हो, विश्वविद्यालयले गर्ने हो, कसले गर्ने हो तिनीहरू?
विश्वविद्यालय अनुदान आयोगले 100 भन्दा बढी विद्यार्थी सङ्ख्या रहेका सामुदायिक क्याम्पसलाई एक फ्याकल्टी एक प्रोग्रामका हिसाबले न्यूनतम 3,50,000 रुपियाँ अनुदान दिने गरेको छ। विद्यार्थी सङ्ख्या 100 भन्दा कम भएपछि करिब 150 क्याम्पसको अनुदान कटौती भएको छ। सरकारले राष्ट्रिय बजेटको 0.9% रकम उच्च शिक्षामा लगानी गरे पनि 70% लगानी खेर गइरहेको आयोगको भनाइ छ।
हाम्रो तथ्याङ्कले देखाएको 70% हो। हामीले इन्भेस्टमेन्ट गरेर जुन हामीले एक्सपेक्ट गरेको कुरा त्यसमा चाहिँ हामीले करिब करिब 20देखि 30देखि 32% जति हासिल गरेका छौँ हामीले। त्यो चाहिँ अरू चाहिँ हाम्रो लगानीहरू खेर गएकै हामीले मान्नुपर्दछ।
व्यवस्थापकीय सुधार गरी उच्च शिक्षालाई प्रतिस्पर्धी र गुणस्तरीय बनाउन नसक्ने हो भने धेरै क्याम्पस केही वर्षभित्रै बन्द हुने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तरकारीको भाउ किन बढेको होला? ए उत्पादन नभएर, बी बिचौलियाले हावी भएर र सी अनुगमन नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्पादन नभएरमा 49%, बी बिचौलिया हावी भएरमा मात्र 2% र सी अनुगमन नभएरमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उच्च शिक्षाको गुणस्तर वृद्धिका लागि के गर्नु पर्ला? ए दक्ष शिक्षकको व्यवस्था, बी राजनैतिक हस्तक्षेप हुन नदिने र सी पाठ्यक्रममा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको लागि एकजुट हुनुपर्ने बेला आएको बताउनु भएको छ। अक्टोबर क्रान्ति दिवसका अवसरमा आज राजधानीमा आयोजित सभामा महासचिव चन्दले राष्ट्रिय स्वाधीनता र जनाधिकार कुण्ठित बनाउने प्रयास विरुद्ध एकजुट हुने बेला आएको बताउनुभयो।
जुलुस गर्दा आवाज उठाउँदा दमन गरिन्छ। त्यसै म त्यहाँ पनि के भन्छु भने नेपाली जनताको अधिकार र स्वाधीनताको लागि, नेपाली युवाहरूको नयाँ भविष्यको लागि यदि बन्दुक आवश्यक पर्छ भने त्यो पनि ठिक छ।
महासचिव चन्दले एमाले र माओवादी केन्द्र बीचको गठबन्धनलाई विचार र सिद्धान्त विहीनको संज्ञा पनि दिनुभयो।
विभिन्न 25वटा मौलिक नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न पहल थालिएको छ। सदियौंदेखि नेपाली मौलिक खानाका रूपमा परिचित परिकारहरूलाई आधुनिक परिभाषासहित अन्तर्राष्ट्रिय जगतमा पुर्याउन पहल थालिएको हो। नेपाली खानाको आफ्नै मौलिकता हुँदाहुँदै पनि अरू देशका खाना जस्तै यसले स्थापित हुने वातावरण नपाएको भन्दै होटल सङ्घ, सेफ एसोसिएसन र रेस्टुरेन्ट सङ्घले नेपाली खानालाई ब्रान्डिङ गरी त्यसलाई पर्यटन प्रवर्धनको प्रयास थालेका हुन्।
जस्तो संसारका इटली जस्ता देशहरूमा, चाइना जस्ता देशमा, इन्डिया जस्ता देशमा खानाको लागि नै करोडौँ मान्छेहरू भ्रमण गर्छन्। नेपालको पनि फुड कल्चर धेरै स्ट्रङ छ। हाम्रो हिमाल, पहाड, उपत्यका, तराई जहाँ पनि फुड कल्चर स्ट्रङ छ हाम्रो। तर नेपालीहरूको हामीले जति गर्न सक्नुपर्ने फुडमा त्यति प्रमोसन गर्न नसकेका हुनाले सिग्नेचर नेपाली डिसहरूलाई एउटा इस्टाब्लिस गराएर त्यसको अब स्वास्थ्यको हिसाबले, त्यसको क्यालोरीको हिसाबले साइन्टिफिक किसिमले इस्टाब्लिस गराएर त्यो कसरी बनाउने, त्यसको इन्ग्रिडियन्ट के हो, अनि त्यस्तो डिटेल कुराहरू हामी अन्तर्राष्ट्रिय ग्लोबलाइज गर्ने।
नेपालको जस्तो हरेक खानाको आफ्नो फन्डामेन्टल इन्ग्रिडियन्ट्स हुन्छ, त्यो इन्ग्रिडियन्ट्स मध्येमा चाहिँ नि हामीले नेपाली स्वाद र नेपाली जुन फ्लेभर ल्याउनको लागि टिमुर, ज्वानो, मेथी, तोरीको तेल, हिङ अनि तिल र यसरी हामीले अनि छ्यापी, यो विभिन्न किसिमको मसलाहरू छन् हाम्रो नेपालमा।
सुरुमा नेपाली दाल भात तरकारी, चुकौनी, काँक्रोको पुरानो अचार लगायतका 25 परिकारलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रदर्शनी र प्रवर्धन गरिनेछ। यसका साथै आगामी दिनमा अन्य खानाका परिकारलाई पनि चयन गरी अघि बढाइने बताइएको छ।
आम्दानीको पर्याप्त सम्भावना रहेको कर्णाली नदीको जलयात्रा प्रवर्धनमा कुनै पनि निकायले चासो दिएका छैनन्। थोरै लगानीमा गर्न सकिने जलयात्राको व्यवस्थापन हुन नसक्दा आम्दानीको स्रोत पनि पानीसँगै बगिरहेको छ।
उत्तर मान सरोवर हुँदै दक्षिण बगिरहेको नेपालकै लामो कर्णाली नदीका अनगिन्ती भङ्गलाहरू छन्। त्यस्तै भङ्गलाहरूमध्ये अहिले हामी दौलतपुर घाटनेर आइपुगेका छौँ। मध्य तथा सुदूर पश्चिमाञ्चलको सीमा नदी कर्णालीमा यस्ता अनगिन्ती मनमोहक भङ्गला छन्। तर कर्णालीको यो हिउँदे रूप निहालेर तिर्सना मेट्न आउने पर्यटकका लागि जलयात्राको व्यवस्था नगरिँदा भित्र्याउन सकिने मुद्रा गुमाउनु परेको छ।
पानीमै खेल्नु छ र बालुवामै खेल्नु छ भने थाइल्यान्ड गोवा नेपालीहरूले जानु पर्दैन, होइन? कर्णाली एउटा नमुना हो, त्यस्तै अरू धेरै नदीहरू होलान्।
यो नदीमा अनगिन्ती टापु र धेरै जलमार्ग छन्। यस वरपरको मनोरम दृश्य र यहाँको प्राकृतिक सुन्दरताले मनै लोभ्याउने गरेको आगन्तुकहरू बताउँछन्, जुन आन्तरिक र विदेशी पर्यटकका लागि उपयुक्त गन्तव्य पनि हो।
यहाँ एउटा त यताको टिकापुर बस्ती, अर्को यता बर्दिया राष्ट्रिय निकुञ्जको बीचबाट बगेको यो कर्णाली नदी, यसमा टुरिस्ट सम्भावना अत्यन्तै धेरै भएको ठाउँ हो र यसलाई हामीले विभिन्न एक्टिभिटीहरू, वाटर एक्टिभिटीहरू र विभिन्न जङ्गल एक्टिभिटीहरू गराएर यो ठाउँलाई टुरिज्म प्रमोट गर्न सकिन्छ।
कर्णालीको यो मनोरम सुन्दरतामा घुलमिल हुन चाहनेहरूका लागि सरकारले उपयुक्त व्यवस्था गर्न सके यहाँ आउने आगन्तुकको अतृप्त प्यास मेटिने मात्र थिएन, राज्यको ढुकुटी बढाउन समेत सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, चिसापानी, कर्णाली।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज करिब 14 अङ्कले ओह्रालो लागेको छ। होटल र ट्रेडिङ बाहेक बाँकी सबै समूह घटेपछि नेप्से बुधबार 13.92 अङ्कले झरेर 1553.72 अङ्कमा बन्द भएको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.18 अङ्कले घटेको छ। बुधबार सबैभन्दा धेरै नेपाल टेलिकमको सेयर 6 करोड 26 लाख रुपैयाँको कारोबार भयो। आज 159 कम्पनीको 47 करोड 10 लाख रुपैयाँको कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा करिब 2 करोड रुपैयाँले बढी हो।
आफ्नो पुरानो परम्परा तोड्दै राष्ट्रपति सी जिनपिङको उत्तराधिकारी घोषणा नगरी चिनिया कम्युनिस्ट पार्टीको 19औं कङ्ग्रेस सम्पन्न भएको छ। आज सकिएको कम्युनिस्ट पार्टीको सम्मेलनले चीनमा राष्ट्रपति सीलाई फेरि एकपटक शक्तिशाली नेताका रूपमा प्रस्तुत गरेपछि विश्व राजनीतिमा यसलाई निकै महत्त्वका साथ हेरिएको छ।
राजधानी बेजिङमा एक सातासम्म चलेको चिनिया कम्युनिस्ट पार्टीको कङ्ग्रेसले भावी नेतृत्व चुन्ने आफ्नो परम्परालाई तोड्दै नयाँ वरिष्ठ नेतृत्व समितिको चयन गरेको छ।
现在 进行第二项议程，
यसबाट आउँदो 5 वर्षसम्म राष्ट्रपति सी जिनपिङको राजनीतिक स्थिति थप बलियो भएको छ।
通过大会关于18届
बुधबार सकिएको कम्युनिस्ट पार्टीको सम्मेलनले 7 सदस्यीय पोलिट ब्युरो स्थायी समितिको पनि चयन गरेको छ। यो चीनको सबैभन्दा शक्तिशाली कमिटी हो। 7 सदस्यमा राष्ट्रपति सीसँगै प्रधानमन्त्री Li Keqiang, Li Zhanshu, Wang Yang, Wang Huning, Zhao Leji र हाङ जाङ हुनुहुन्छ।
请举手。
सी जिनपिङ सिद्धान्तलाई एकमतका साथ संविधानमा लिपिबद्ध गर्ने कङ्ग्रेसको फैसलासँगै राष्ट्रपति सीको अबको नयाँ नीति के कस्तो हुनेछ भन्ने चासो विश्व राजनीतिमा बढेको बीबीसीले उल्लेख गरेको छ।
现在 提请表 决。严格。
माओको विचारधारा र देङ जियाओपिङको सिद्धान्तपछि सी जिनपिङको सिद्धान्तले अब विश्व राजनीतिलाई कता लग्ला अनि सन् 2021 सम्ममा उदारवादी सम्पन्न राष्ट्र बन्दै विश्वको पहिलो अर्थतन्त्र मुलुक बन्ने चीनको सपना पुरा होला कि नहोला, यी लगायत केही प्रश्नको उत्तर राष्ट्रपति सीले अबका आउँदा दिनमा दिनुपर्नेछ।
现在提请表决。According to this definition, the 18 届中央委 员会报告 的决议草案。
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा नजिकिँदो निर्वाचन, सवारी साधन मुक्त ठमेल लगायतका प्रसङ्गले बढी चर्चा पायो। नजिकिँदो निर्वाचनमा आम नागरिकको पनि महत्त्वपूर्ण भूमिका रहने भन्दै शैलेन्द्र थापा ट्विट गर्नुहुन्छ। निर्वाचन राष्ट्रिय महोत्सव हो, यसलाई सुरक्षित वातावरणमा सम्पन्न गर्न सुरक्षाकर्मीसँगै आम जनताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यस्तै निर्वाचन आचार संहिता उल्लङ्घनका सन्दर्भमा डीके तेम्बे ट्विटरमा कटाक्ष पोख्नुहुन्छ। निर्वाचन आचार संहिता सर्वसाधारणले उल्लङ्घन गर्ने ठाउँ नै छैन, सरकारले उल्लङ्घन गर्दा कारवाही गर्न सक्दैन। ठमेलको व्यस्त सडकमा गाडी चलाउन रोक लगाएपछि साना बालबालिकालाई पनि सहज भएको भन्दै बुद्धिसागर ट्विट गर्नुहुन्छ। गाडीमुक्त भएपछि ठमेल बेग्लै र आकर्षक देखिएको छ। सडक साना साना बालबालिकाको पनि भयो। फरक प्रसङ्गमा मातृका दाहाल राजनीतिक दलले गुण्डा नाइकेलाई चुनावमा उठाएको प्रसङ्गप्रति ट्विटरमा सजग गराउँदै लेख्नुहुन्छ, दीपक मनाङ्गे, गणेश लामा, परशुराम बस्नेत, अभिषेक गिरी, मिलन चक्रे आदि सङ्गठित अपराध त्याग्न नसक्ने दलहरू नै अपराधका मूल हुन्। यी दलहरूबाट सुधारको अपेक्षा गर्नु बेकार छ। अन्त्यमा नवराज वाग्लेले राजमार्गमा बेच्न राखिएका केराका घडीहरूको आकर्षक तस्बिर पोस्ट गर्नुभएको छ।
सुविधा सम्पन्न पूर्वाधार खेल विकासको आधार हो, तर नेपाली खेलकुद पूर्वाधारमा निकै पछि छ। यसैको पछिल्लो उदाहरण हो आर्चरी। अभ्यास गर्ने स्थलको अभावमा आर्चरी खेलाडी भत्किएको पौडी पोखरीमा अन्तर्राष्ट्रिय खेलको तयारी गरिरहेका छन्।
यो आर्चरी खेलको अन्तर्राष्ट्रिय स्तरको मैदान हो र यो नेपाली खेलाडीले अभ्यास गर्ने मैदान। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदभित्र रहेको यो पौडी पोखरी भूकम्पमा ध्वस्त भयो। अहिलेसम्म पुनर्निर्माण हुन नसकेको यो पौडी पोखरी अहिले आर्चरी खेलाडीको अभ्यास स्थल बनेको छ। कुनै पनि हिसाबले यो स्थल आर्चरी खेलका लागि योग्य छैन, तर खेलाडीसँग यहाँ अभ्यास गर्नुको विकल्प पनि छैन।
अस्तिसम्म हामीले रङ्गशालाको ग्राउन्ड मिलाएको थियौँ। त्यो ग्राउन्ड अहिले भत्किन लागेपछि अन्त उपयुक्त ठाउँ कहीँ छैन। अनि अहिले चाहिँ अस्थायी रूपमा यहाँ खेल्दै गर्नु भनेर परिषदले पनि भनेको छ। त्यसपछि अब हामीले मन्त्रालयमा पनि पटक पटक धेरैचोटि कुरा गरिसक्यौँ अब ठाउँको लागि चाहिँ। त्यो कारणले गर्दा हामीसँग पोखरामा भएको ग्राउन्डमा पनि अब काठमाडौँ खेलाडी बढी भयो भने पोखरा बसेर खेल्न सक्ने अवस्था छैन अहिले।
फर्स्टमा चाहिँ वार्मअप हुन्छ। वार्मअपको लागि चाहिँ के हुन्छ भने फर्स्टमा नजिक डिस्टेन्सबाट हान्नुहुन्छ पर्छ कि त्यो चाहिँ जिउको लागि नजिक डिस्टेन्सबाट हान्नुपर्छ। तर हाम्रो यहाँ चाहिँ के छ भने एउटा बोर्ड छ, अब एउटा बोर्डमै 70 हान्नुपर्छ। कम्पाउन्डको लागि एउटा छ, आर्चरीको हाम्रो अब रिकर्भको लागि एउटा छ, वार्मअपको लागि पनि यस्तो बोर्डहरू छैन, प्लस ग्राउन्ड पनि छैन।
नेपालमा मनाङ मुस्ताङमा बाँसको धनु खेल्ने प्रचलन पहिलेदेखि नै रहे पनि यसको विकसित रूप आर्चरी खेल्न थालिएको 9 वर्ष मात्र भयो। यति छोटो अवधिमा पनि नेपालले अन्तर्राष्ट्रिय स्तरमा राम्रो नतिजा ल्याइरहेको छ। यो अभ्यास मङ्सिरमा बङ्गलादेशमा हुने एसियन आर्चरी च्याम्पियनसिप, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदका लागि हो।
हामी एसियन गेममा पार्टिसिपेन्ट मात्र नै मेडल ल्याउने तयारीमा हामी लागेका छौँ, किनभने योभन्दा अगाडि हाम्रो खेल्ने ठाउँै थिएन र पनि खेलाडीहरूले राम्रो पर्फर्मेन्स देखाएर गोन्जाउ एसियन गेममा चाहिँ हाम्रो टिम चाहिँ क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यसपछि हामी कोरियामा सहभागी, यो हाम्रो तेस्रोचोटि एसियन गेमको सहभागिता तेस्रोचोटि हो।
सबभन्दा मेजर प्रब्लम भनेको तपाईँको सेफ्टीकै छ, because हाम्रो आर्चरीको त अब बाहिरतिर गएर अरूलाई लाग्न सक्छ होइन। अनि तपाईँको अब राम्रो सबैजना एकैचोटि खेल्न सक्दैन, ठाउँ सानो छ।
अहिले 2 महिला सहित 7 खेलाडी एसियन च्याम्पियनसिपको तयारीमा छन्। सङ्घले केही समय भत्ता उपलब्ध गराए पनि हाल उनीहरू व्यक्तिगत खर्चमा अभ्यास गरिरहेका छन्। आर्चरी निकै महँगो खेलमा पर्छ। आवश्यक सबै सामानको करिब 3 देखि 4 लाखसम्म पर्छ। आर्चरीमा नेपालले अहिलेसम्म 1 स्वर्ण र 2 काँस्य जितेको छ। आर्चरी सङ्घ उचित खेल्ने स्थान भइदिए ओलम्पिकमा समेत नेपाली खेलाडीले सुखद नतिजा ल्याउने विश्वासमा छ। तर स्थानका लागि न खेलकुद मन्त्रालयले वास्ता गरेको छ, न राष्ट्रिय खेलकुद परिषद नै गम्भीर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै हेलोइन उत्सवका केही झलक देखाउँदैछौँ। आउँदो अक्टोबर 31 का दिन विश्वभर मनाइने हेलोइन अमेरिकामा भने सुरु भइसकेको छ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।